Hello, welcome back to our channel. हामी चाहिँ आज मामाहरूतिर न्वारन खान बाटोमा कस्तो भइरहेको छ बाटोहरू त्यो पनि देखाउँछौँ। हाम्रो च्यानललाई हेरिदिनु होला, एकदम रमाइलो भिडियो छ आजको चाहिँ। हामी चाहिँ अब बाटोमा आयौँ, रोडमा बाटो क्रस गर्दैछौँ। जानको लागि गाडी थियो, एउटा गाडी मिस भइहाल्यो, ठिकै छ, अर्को गाडी खाली पाइन्छ कि। ल जाउँ। आज गैँडाकोटसम्मका यात्रा बाटो कतिको बन्यो, यता त पनि धेरै नै बनिसकेको छ। यहाँ बिचबिचमा फुलहरू पनि रोपेको छ। हाइवे बन्न चाहिँ यहीँ बस्ने, यहीँ उता आउँदैन गाडी अहिले, यो साइड हिँड्दैन कि, हिँडिसकेको छैन क्या, यतैबाट आइरह नै ती। अब गाडीले कतिको वेट गर्नुपर्छ थाहा छैन। यो अफिस टाइम भयो, कलेज टाइम भयो, भिडभिड आउँछ लोकल बस। हेरौँ। हामी चाहिँ गैँडाकोट झरिसकेका छौँ। बाटो चाहिँ एकदमै खतम बिग्रेको रहेछ, यहाँ बनाउन बाँकी रहेछ। अस्ति नै आउँदा चाहिँ राम्रै थियो। अब हामी रोड क्रस गर्दैछौँ। बाटोमा चाहिँ बसमा अलिक भिड भएर मैले त्यति खिच्नै पाइनँ। अब हामी रोड क्रस गर्छौँ। नगरपालिका अगाडि झऱ्यौँ हामी चाहिँ, गैँडाकोट नगरपालिका।
चलाउँदै हिँड्नु।
एकदम भिड छ। अब हामी रोड क्रस गर्दैछौँ। तर म्याजिक आएको फेरि गाडीले हिलो च्याप्ला हान्नु पर्ने। आउनु यता माथिबाट जान्छ होला नि गेट। हामी चाहिँ हिँड्यौँ, यहाँ आउँथ्यौँ मिटिङमा। बाटोमा हिलो हिलो राम्रो धेरै हिँड्नु।
मान्छेहरू
ओ अन्टीहरू, सरस्वती अन्टीहरू क्या आउनु, त्यो बाटो जानु लाग्यो भने क्या,
सलाई सल
तिनीहरू फर्केका हुन् कि त्यताको गेटबाट जाने रहेछ। हिँड्नु, म त यता माथिबाट होला भनेको। हामी चाहिँ अब जाँदैछौँ। अन्टी त्यहीँ झर्नु भएछ, हेर्नु भयो त्यहाँ बसेर बोलाउनु भयो। मम्मी चाहिँ अब नयाँ बेहुली जस्तो बिस्तारै हिँड्नु भएको छ। अलकत्र छ यहाँ। अनि यो एउटा भगलुवा पनि जाला हो क्या। आन्टी चाहिँ त्यहाँ हामीलाई कुरेर बस्नुभएको छ। आन्टी चाहिँ दाँत देखाउँदै हुनुहुन्छ, कपाल पनि कोर्दै हुनुहुन्छ। अब नमस्कार पनि गर्नु बाँकी नै छ। नमस्कार।
भूतले भूतले जस्तो भयो भाइ, कपाल के भूतले जस्तो भएछ भाइ। हामी त भित्र यत्रो बाटो हिँड्न अप्ठ्यारो भएन र उताबाट आएको त कहाँ पुगेछ पुगेछ, म जयश्री पुलभन्दा नि अगाडि पुगेछ।
तपाईँहरू उताबाट किन यता आउनुभएको?
फेरि बल्ल बल्ल चलेर आमा यताको बाटो त ज्यान जाला जस्तो रहेछ नि त, त्यो मोटरसाइकल चलाउँदा त पुरै भल्लाउँदो कसरी होला ठाउँमा पुग्ने भने जस्तो।
अहिले त बिग्रेर रहेछ त नि, हाम्रो घरतिर बनिसक्यो, यता बिग्रियो।
पछि माथि चढेँ यसमा र बल्ल हो।
उ यही सेतो घर हो र? ए म चिन्दिएँ।
कसरी झुकेर अगाडि गएछ हौ?
आउनुभएको थिएन अहिलेसम्म? अनि पत्ता कसरी लाउनुहुन्थ्यो त?
ए यहाँ आउँथ्यो अनि फोन गर्छु यसरी गऱ्यो भने चाहिँ
ए त्यही हजुरले पत्ता लगाउनु भने म रोक्छु। जहिले फेरि दिदीहरू भन्छु कुरै सुन्नु त रहन्छ, सुनिदिएको छु क्या।
तपाईँहरू उताबाट घुमेर निक्लेर हो? उताबाट किन आउनुभएछ?
यो पुलबाट छिरेको, यो बाटो आउन अप्ठ्यारो लाएर यो जम्मै घात्रा र घुत्रो हिँड्न अप्ठ्यारो लाएर यताबाट छिरेको, यो छिर्दाखेरि ए खोल्सै पुगेछ, वहीँ तलै डाँड खोलाइमै पुगेछ, तलै
पुल्चोकबाट छिरेर आउनुभएको थियो? ए भित्रभित्र विजय चोक निक्लिनु पर्ने उता नि।
कता कता पुगेछ। त्यो पनि भित्र के छ हालखबर अरूको? बिर्सम उसलाई ल्याउनु भने सन्दीपलाई
के केलाई तल ल्याएछ मैले ल्याएँ नि त नानीमा
पर्दैन। ए जति पनि छाल छालका छन् त्यस्ता हाम्रो दोकानै फेरि किन?
भ्याइयो र आमा?
भ्याइए छैन, अझै गोदाम गर्ने छ। अहिले भन्छु म।
के गर्नु त? के भयो?
ढिलो आएर काम सम्हाल्नुहुन्छ।
गुरुलाई भन्नुभएको खानेकुरा
गुरुलाई हो, अहिले होइन, अहिले एकछिन भन्नुहुन्छ अनि मात्रै होइन, ट्याक्क पारेर
त्यो त थाहा कि
हामी ऊ अरियाल
जाम बातुली बातुली जाम।
ल ल ल लिएर जा छिटो, भित्र ल्याउनै भएको थिएन यसलाई।
ए बातुली जाम। कहाँ?
पसिना त
नाति नाति हामी नानीलाई टोक्न दिन्नौँ क्या,
टोक्छ भनेर होला।
बहिनीलाई टोक्छ भनेर होला क्या। त्यहाँ अरियाल पस्यो क्या एकटा भित्र।
निक्ल्यो निक्ल्यो निक्ल्यो।
आयो आयो बाहिर आयो।
ऊ त जानु लिएर
पैसामा टेकाउने अरे
चिया पिउनुहुन्थ्यो कि
अहिले पर्दैन।
के हो के
दाँत त पुरै झारिछ उ त।
थिएन।
आज नआइक्यौँ।
कता लैछन्?
पाए पनि
पाए पनि भइन होला त।
खिची
खिचिसक्यो भयो।
अब त्यसो काम सिद्धे
अहिले अब राख्नु है रक्षा भने अब भित्र लगाउनु।
अनि यहाँ के हुराल्ने के भन्छ नि? हो, अब खाँदै थिएँ नि, यहाँ धन्न रिस छैन।
बहिनी कति चित्त बुझिन्छ त नानी सबै।
एकदम पोटीले राम्रो सेवा गर्नु, एकदम राम्रो सेवा गर्नु भएको रहेछ, राम्री भइरहेछ होइन? ल आइन आइन आइन
आइन घाम हेरेर आइन, घाम हेरेर
घाम हेरेर आइन। ल खाऊ, खाँदा खाँदै लिएर गर। ल पोतीलाई हर्छन्, झन् पोतीलाई हर्छन्, खाने मान्छे त।
कति राम्रो
एउटी दिव्येश्वरी, एउटी के अरे ऐश्वर्या, यो दिव्येश्वरी। दिदी चाहिँलाई बहिनी अझै राम्री भन्नुहुन्न, बहिनी नै राम्री, दिदी झनै राम्री भन्नुपर्छ।
हो झनै राम्री।
हो रिसाउँछ नत्र
दिदी झनै राम्री, बहिनी नि राम्री, दिदी झनै राम्री भन्नु।
गर्नुहुन्न कपडा उडाइदिएर।
पसिना आउँछ कि आउँदैन नानीलाई?
खासै आएन।
पूजाको सामान चिया पान यसरी तरकारी पात।
कति बजे आयो?
म त 7 बजे यति होला।
कहाँबाट आयो? रमिला हो कि के हो नि?
कहाँ
भेडा उहाँ त होला नि।
अचार मोल्ने, आलु खोइ ल्याएर काँक्रा मोलेर राखेको छ, काँक्रा काटेर त्यसमा हल्का नुन लाएर पिस्ने कि धेरै झोल आउँछ।
काँक्रा त काटिसक्यो होइन र?
त्यही त मिसाएर
नुन हाल्ने यसमा,
ए नुन निचर्ने हो र?
अलिअलि निचर्ने हो कि
निचर्ने होइन,
त्यसो नुन हालेर फेराफेर बनाएर राख्ने।
धेरै झोल हुन्छ कि
ननिचर्ने त आलुमा ठिक्क हुन्छ, लेदो लेत्रो लेत्रो हुन्छ नि।
जसरी बनाउनु मिल्छ त्यसरी बनाउनु।
त्यति ओभन ओभनै रहेछ कि है, नुन हालेर नफाले नि भयो।
अचार त खोइ म त अचारमा अलिकति ल ल
मम्मीले भोजमा जाँदा चाहिँ एउटा काँचो अचारै खानुहुन्न, हातले मल्छन् भनेर।
यति त बनाउन नि नाति अचार राम्रो राम्रो काँडो खुल्ला
खान्छ होला।
बनाउन्न म त्यति त।
अचार अनेक अनेक अचार देखिन्छ नै।
त्यसैले नि पुग्छ, दुइटा चाहिँदै चाहिँदैन। ल हालेर मुलुकमा अनि धोइए जानु होला के के नखाने अरे भेरी?
अब मेन बनाउने पकाउने चिज पकाएकै छैन, बाहुन खास पकाउने भनेर भित्र बाख्रा लाग्यो भनेर कोही कोही नखानु पनि सक्छन्, कोही बाहुन त त्यस्ता हुन्छन् कि त्यही भनेर र भित्र अमिलो अमिलै हाल्ने भन्थ्यो के अरे भाइले त।
कालो अमिलो
सुकै अमिलो। अँ
नहाल्ने र।
हिलो हुँदैन त्यो हाल्यो भने होला।
यिनी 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 खाम लागेपछि यहाँ हेर, यहाँ सुक छ, ल सुक हाल्ने यो घरकै हो अरे।
ए हो, त्यहाँ रहेछ
निचार्नै परेन झन्।
ल त दिदी।
ल यहाँ कतिको कडा होला है?
खै कतिको हेर्दा त राम्रो भयो, कडा होला जस्तो आमै, बाक्लो भोक्लो जस्तो त।
कडा होला नि यो मुन्तला त कडा हुन्छ,
अलि हुन्छ ल भयो।
अन्त नि कडा होला जस्तो।
कडा हुन्छ यो त।
दिदीका फलेनन् मन्तला त है।
अहिले फलेन, मैले दबाई हालिदिनु भनेको र हालिदिनु भएन, फुल बस्दै बसेन एउटा नि।
एउटा जाते एउटा जाते थिएँ
पोहोर परार त फल्थ्यो होइन?
फल्थ्यो अझ एउटा जाते
अँ यसपालि चोरलाई कराउनु जानै परेन भने त्यही भएर।
आनन्दै भयो।
आनन्दै भयो।
यसपालि चोर कराउनु जानु परेन, खानु पनि पाइएन,
पोहोर पोहोर चोरले भ्याउँथ्यो, अलिअलि भयो भने खाइन्थ्यो। अहिले चोर गराउनु पनि परेन, आफै हुन पनि परेन। बस्नु पनि त्यही भन्नु खानु पनि पाइएन।
खान पनि पाइएन नि। हामीलाई भन्दा बढी भाडामा बस्ने आनन्द भयो भने खानु होला।
तिनीहरूले अझ आनन्द भयो। ओइ चाहिन्छ
चाहिन्छ नि,
चाहिँदैन र
चाहिन्छ।
ल नानीलाई आरती लगाइदिनु।
हुन्छ, अचारलाई चाहियो होला।
खै भोटा
सुतीबाट सेवा ल्याएको हो कि बाक्लो हुन्छ।
त्यही भनेर अनि त्यस्तै सुती
ल बुवा ल्याइदिनु। ल अब झार्ने होला नि, टोपी पनि
भयो भयो, फुल्छ क्या त्यो पछि।
भिज्छ। अब अमिलो र नुन चाहिँ आफ्नै सुन्ने चम्चाले हालेर बेसी पाउँछु मैले। किन ठुलो चम्चाले गम गम हाली आउन्न कि आउँछ
बहिनी समात्ने कसले हो? ए बहिनी समात्ने कसले ल
होइन।
हजुर
गीता यसो बोलाउन आउन यहाँ।
तिनी बाबु त जातिभित्ती बोलाउँदो रहेछन्। बोलाउँदा बोलाइ बोलाउँदा
धेरै सिपालु भने भयो है।
फेरि भित्रै आउने भित्रै आएर
हो, त्यही हो। बाहिर खान्छन् त नि गर्मीमा।
के
उनीको अस्ति मात्रै छोराले भोकाउनु
दुध पुगेपछि त आफूलाई चैलो भयो, बच्चालाई पनि चैलो भयो। अब त ल्याक्टोजेन खानै पर्दैन होला है।
सेलाउँदैन यो गर्मीको छोपेर राखेको।
कस्तो चर्के। तिमी सुत्छौ बहिनीहरूसँग गएर?
मजाले निदाइहे। सानो बहिनी सुती छिन्।
के अरे अब केही न केही ताजा बनाइदिनु
है बुढीले बोक्न सक्दैन भने मैले खतरा कुखुरा सबै बोकेँ। ए यो त मै बोकेर जान्छु भनिदिन् क्यारे।
बलियो त बलियो हुनुहुन्थ्यो नि, सानो सानो गाँठीको कुरकुर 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 कुरकुर।
त्यहाँदेखि आज स्यामिला, त्यो स्यामिला करेसी चाहिँ म बोक्छु भन्नुभयो, सबैभन्दा अगाडि त्यो भारी बोकेर सबैभन्दा अगाडि।
हो त नि, हो त नि, के बलि
डरी हुनुहुन्थ्यो कि?
होइन
खुरखुर कुरकुर डुकुरेमा सास्ती हुनुहुन्थ्यो।
बुढीले दुःख पाइन्, जा दौडेर जा भन्छन् ती साथीहरू कमला उनीहरू, यी बुढीले दुःख पाइन् के को मैले भेटाउनै नसक्ने त्यहीमा गएर कुन बहिनी होइन लेख्थे पुर्याइन्
हो त नि।
छोरा दुःख भयो भने आफूलाई बोक्नु पनि गाह्रो माया
छोरा।
लेखे।
के अरे ठुल दिदी त्यस्तै लाग्थ्यो कि है, हजुरआमा जस्तै ठुल दिदी हुनुहुन्थ्यो कि है। ठुल दिदी पनि बित्नु भयो, त्यस्तै अनुहार लाग्थ्यो कि मलाई।
अनुहार त एउटै हो,
दिदी ठुल्दिदीको र आमाको अनुहार एउटै छ।
एउटै हो।
एउटै हो।
अँ त फेरि बा जाँदाखेरि पठाइदिए, बाले नलैदिने।
ए हजुरबा र हजुर एउटै, फेरि हजुरबालाई हेरेर हजुरलाई एउटै एउटै लाग्छ मलाई। होइन र आमा, हजुरबाको अनुहार र हजुरको अनुहार एउटै छ।
दाई ठुल्दाईको त टपक्कै
हजुरआमाको अनुहार र उसको
सानो दिदीको नि आउँछ नि, त्यस्तै आउँछ नि बा।
ठुल्दाईको आमाको बाको
पक्कै होइन छैन भन्नै नपाइने।
ठ्याक्कै भएको।
अहिले त तीज अघि त विकृति नै आएर खत्तमै भयो अहिले त।
होइन ती उसा कलाकारका त हेर्नै हुन् छैनन्, तर यो अरू फाल्टुले हालेछन् राम्रो राम्रो।
फाल्टुले राम्रा राम्रा गाएछन् गीत, पुराना पुराना गीत गाएछन्।
फाल्टुले गएछन् त नि नत्र त कलाकारका त हेर्न मिल्नै छैन।
ठुलो के सानो होइन, ठुल्ठुलो बाटै जाने, ठ्याक्कै चौरासी आउँछ, त्यहाँबाट पूर्व लाग्नु।
बाटो पोहोर गरेको कल्लो
अनि पूर्व लाग्यो अहिलेको
नत्र भए अरूको त यो त हुँदै होइन।
सरस्वती स्कुल देख्नुहुन्छ ठ्याक्कै।
पहिला यहाँ 100 मिटर अगाडि सिधा नजाने, त्यहाँ यस्तो छ कि टी आकारको छ कि यसरी यसरी गएकोमा यसरी गएकोमा यसरी तल जान्छ बाटो जानलाई, यता
आन्टीहरू चाहिँ अब घर जाँदै हुनुहुन्छ, हामी पनि एकछिनमा निक्लिन्छौँ।
घुमिहाल्नु पर्छ, सिधा नजाने।
हाम्रो पालो चाहिँ एकछिनमा, अब एकछिन बस्छौँ अनि जान्छौँ हामी।
मोटरसाइकलमा खुर्र हिँड्नेलाई के बिदाइ गर्न आउने र? हो हामीलाई बाहिर मोटरसाइकल छ।
गणेश मन्दिरको पूर्व लाग्नुभयो भने सरस्वती स्कुल देखिहाल्नु। ल त्यहाँबाट थोर तल गएर
यता आउनु त फोटो खिचाउनु त ल, उयो क्यामेरा त्यसरी कि।
के लगाइदिने? पाउजू के चाहिँ हो?
यस्तो कालोमा बोकेर यिनीहरूको सेतोमा बोकेर जाऊ भित्र
जाऊ, सेतो ल्याइदेऊ जाऊ, बहिनीको फोटो खिच्नु।
ए कति हो नि भन्दा भन्दै यति हो नि। ओहो कसैको नभएको बहिनी।
मै खानु हुँदैन।
आन्टीहरू अब निक्लिनु भयो, राम्रो फुल छ।
यो बहिनीलाई
बाई बाई।
लाउने नै ल्याऊ।
बोल्दै बोल्दै भन।
राउडी खाना लिएर आउला।
के खाएका मान्छेले पखायो त्यहाँ। पक्का अहिले होइन, ऊ बाटो काटेछ। ल बस्नु है, हामी त घुम्न गयो, घुम्न हिँडेको। ल ल
न नहर गेट खोला न, गेट खोला, बहिनीको खिच्ने हो कि।
मान्छे त मक्क परे नि घुम्न गएर। उहाँ होइन भयो अब
घुमिन, अब धेरै घुम्न हुन्न।
बन्द तैँले बन्दै गरिनस्
गरेँ।
ल हामी घुमेर आयौँ। यहाँ चाहिँ मेन रोड पनि भन्छन्। यहाँ मक्ख परे पछाडि।
हो हाँसी
हेर्न आनन्द मानेर कति परेर आयो।
दङ्ग परि दङ्ग।
ए फोटो खिच्दै त एउटा ल यता फेरि टाढो परेर फोटो।
निकालेर
बहिनी मुख निकालेर ल।
मैले त्यो सेलाएर आउँछु।
कहाँ क्यामेरा? ए ल
भिडियोमा गयो, भिडियोमा गयो।
म बनाउँछु नि त। छोड
भोलि
मेन रोडमा पुगे के हुन्छ?
बहिनीलाई अर्काले लान्छ नि।
भोलि पर्सि ठुलो भएपछि हेर्न नि रङ हुन्छ क्या राखिरह। मलाई यसरी बोकेको थिएँ भने।
ल
धेरै परेर आएँ।
आन्टी उसलाई पनि बोक्नु पर्यो अरे।
बहिनीलाई बोक है।
होइन
बहिनी बोक्न पर्यो कि उसलाई बहिनी बोक्न पर्यो।
अनि कसरी त नि?
त्यहाँ बसेर त हुँदैन।
त्यहाँ बसेर
ऊ त्यहाँ बस, ऊ त्यहाँ।
यहाँ बहिनीलाई बोकेर बाटो कटाउने बेला भयो।
ल राख।
हजुर
उताको काखमा राखिदिने अरे कि, उतापट्टि टाउको राखिदिने अरे।
होइन अघि नै भएको, अब बेलुकासम्म जतिखेर कटाइनुहुन्छ भनेर।
यता गाह्रो हुन्छ कि?
यतापट्टि टाउको राखिदिने अरे के।
गाह्रो हुन्छ यता।
अब भित्र गएर बोक्नु नि के?
भित्र जानु।
आफ्नै त्यो त कसले लडी भने।
ए ल अब हाल्छु। ल
यता गर्नु, यता गर्नु।
भइमा भइमा ल
ओहो बहिनी दिदीको काखमा बसेकी।
बोकेकै थिइनँ हौ, हिजो बोकिनौ, आज बोक्ने हो तिम्रो साथी दिदी।
आज
हेरी हे दिदीले मलाई बोकी छिन् भनी हे।
हेर त तिम्रो कहाँ आएर हेरेर
कति दिदीले मलाई बोकै छोड्नु भयो, अब मलाई लडाउनुहुन्छ कि दिदीले
टाउको राम्रो भएछ गोलो
भनेर सोचिरहिन्। नलडाउनु है दिदी अरे
अनि त्यो दाँतमा के कपाल।
गयो, नलडाउनु है दिदी भनिछिन्, ढुक्क भई छैनिन्। हेरिन् पोरे आधा गाईले कहाँ गयो होला भने होला नि सुजियाले, मलाई नलडाउनु है।
बाबा काट्न लम्बा हो।
अब चाहिँ हामी पनि निक्ल्यौँ घरतिर, 6:30 भइसकेको छ। फेरि बस पाइँदैन, भिड हुन्छ। अब 7 बजीतिर पुगिन्छ होला घरमा। बाख्राहरू चर्दैछन् बाटोमा। आजको दिन पनि गयो, छिट्टै नै गयो। अब बस कतिखेर आउँछ, बाटोमा रोडमा हिलो हिलो छ। खिचेको अरे दबाउँदैन त अहिले के, पछाडि ब्याक क्यामेरा चाहिँ गाडी पाइन्छ कि पाइँदैन भन्ने कुरो छ।
खिचेकै रहन्छस्।
आमाले पहिला यो गेट भन्ने भए हामीले पहिल्यै थाहा पाइसक्थ्यौँ है। आमाले गेट भन्नु भएन कि यताको गेट यतापट्टि गेटबाट छिर्ने भनेर। हामी माथितिर जान लाग्थ्यौँ है।
कता जान्छ मलाई
ट्याक्क अनि गेटमा आइपुग्नु भएको। हामी चाहिँ अब रोडमा आउनु लागिसक्यो। अब हुन्छ हुँदैन थाहा छैन। यताको बिग्रेछ कि बाटो अहिले है,
यो राम्रो छैन, पुरानो छ जस्तो बुच्चे लाएर टाइममा आयो नि लायो हुन्छ।
पुरानै भएको भयो। खै कुन लाउने त्यो बेला थाहा हुन्छ।
कुन लाउनु
निलो लाएर लेगिस लाउने हो कि त्यो तिजमा लगाएको लाएर सेतो लेगिस लाउने हो?
बुच्चो देखिन्छ त्यो।
देखिँदैन कि हल्ला गर्नुहुन्छ कस्तो हल्ला फेरि। रोड उता पारी जाने, उतापट्टि उता बस्ने होला नि त, गाडी यो बाटो आउँदैन। अब बसको प्रतीक्षामा हामी। अब लोकल बस कुर्नुपर्छ। उता आउनु त आयो, कुन बस आयो? ए उपिनो कहाँ जानु ल, उता नारायणघाट जाने हो र हामी।
सबैले भोटा रहन्छन् के लागेको छ के नि भाइले बनाएर बनाएर भाइलाई।
हामी चाहिँ ब्याक टु होम। हामी झर्दा यस्तो अँध्यारो भएको छ, मान्छे नचिनिने। अब मान्छे नचिनिने भयो। स्कुलमा चाहिँ अझै खेल्नेको तातिने रहेछ। यति भन्दै आजको ब्लग चाहिँ यहीँ अन्त्य गर्दैछु। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला अनि हाम्रो च्यानलको अरू भिडियोहरू पनि हेरिदिनु होला भन्दै धन्यवाद। Bye bye.